Dynamic leader silver director Jagdish सरलाई म माइक हस्तान्तरण गर्न जाँदैछु। Good morning sir.
Good morning ma'am.
Good morning sir. आज हामीले हजुरबाटै पुरा सेसनलाई सुन्नेछौँ र केही सिक्नेछौँ भन्दै म अबको समय हजुरलाई माइक हस्तान्तरण गर्दैछु। Over to sir.
Thank you ma'am, thank you.
Thank you.
Yes Zoom च्यानलमा उपस्थित हाम्रा अग्रज गुरु दिपेन्द्र सर, त्यस्तै गरी Shraddha ma'am, crown director Indra sir अनि डायमन्ड डाइरेक्टर जितनारायण सर लगायत सम्पूर्ण सर म्यामहरूलाई म जगदीश महर्जनको तर्फबाट रात्रिकालीन अभिवादन। म आज आफ्नो केही कुराहरू यस तपाईँहरू अगाडि प्रस्तुत गर्न गइरहेको छु। हामी हेल्दी लिभिङमा किन लाग्ने त, यसमा लागेर हामीलाई के के फाइदा छ भन्ने कुरा विषयमा म यहाँ हजुरहरूलाई केही कुरा भन्न गइरहेको छु। यसमा हामी लाग्नुको पहिलो कुरा त के छ भन्दा अघि हाम्रो गीता म्यामले भनिहाल्नुभयो, म स्वस्थ भएँ, यो 100% सही हो। यसमा लागेपछि हामी स्वस्थ भइन्छ। यदि हामी रोगी छौँ भने यसको प्रडक्टहरू हामी युज गरेर हामीले युज गर्न थाल्यौँ भने हामी स्वस्थ भइन्छ भने, अर्को हामी निरोगी छौँ भने यसको प्रडक्टहरू हामी कन्टिन्यू युज गर्दा हामीलाई रोगै लाग्दैन। त्यही हुनाले यसमा रहेका 203 प्रडक्टहरू सबै 100% नेचुरल छन्, जुन WHO, ISO, हलाल जस्तो अन्तर्राष्ट्रिय सङ्घ संस्थाले यो हाम्रो प्रडक्टहरूलाई सर्टिफाई गरिएको छ। यो 100% नेचुरल छ, जुन प्रयोग गर्दा हाम्रो मानव शरीरमा कुनै प्रकारको असर गर्दैन। त्यस्तै गरी यसमा रहेका 24वटा सप्लिमेन्ट छन्, जुन सप्लिमेन्ट हामीले मिलाएर पालै पालो कन्ज्युम गऱ्यौँ भने हामीमा रहेको रोग पनि बिस्तारै बिस्तारै हराउँदै जान्छ। जबकि एलोप्याथी जस्तो आज बिहान खायो भोलि निको हुँदैन कि यसलाई कन्टिन्यू प्रयोग गर्दै जाने हो भने ती रोगहरू पनि हाम्रो बिस्तारै निको हुँदै जान्छ र निरोगी मान्छेले यो प्रयोग गर्यो भने त्यो रोगको बाटै छेकिदिन्छ। भनेको मतलब हाम्रो शरीरमा रोगको कुनै भाइरस, ब्याक्टेरिया कुनै पनि कुरा छिर्न पाउँदैन र हामी स्वस्थ भएर बाँच्न सक्छौँ र आफूलाई जिन्दगीभरि स्वस्थ राख्न सक्छौँ। त्यही कारणले हामी यो हेल्दी लिभिङको प्लेटफर्ममा हामी जोइन हुनु अति आवश्यक छ, पहिलो नम्बर। दोस्रो छ, हामी स्वस्थ मात्रै भएर हुँदैन, स्वस्थको साथमा हामीलाई पैसा पनि चाहिन्छ। हाम्रो दैनिकी चल्नको लागि, हाम्रो आफ्नो जीवनयापनको लागि हामीलाई पैसाको अति आवश्यक छ। जसरी स्वास्थ्य हाम्रो लागि अत्यावश्यक छ भने दोस्रोमा पैसा पनि हाम्रो लागि अत्यावश्यक छ। त्यसै कारणले हाम्रो सिस्टममा के छ भन्दा 80% हाम्रो सिस्टममा हेल्थलाई फोकस गरेको छ भने 20% हाम्रो इन्कमलाई फोकस गरेको छ। त्यही 20% यसको प्लानबाट हामीले चाहिँ जब हामी यो सिस्टममा जान्छौँ हामीलाई मनग्गे पैसा आउँछ। अब पैसा कसरी आउँछ भन्ने कुरामा हाम्रो सिस्टमले भन्छ, सुरुमा हामीले सामान लिने त्यसमा पर्चेस गर्ने बित्तिकै हामीलाई 10% डिस्काउन्टमा आउँछ। अनि त्यसपछि हामी सुरुमा 5%मा हुन्छौँ भने हामीलाई 5% क्यासब्याक हुन्छ र आफूले सामान आफ्नो लागि किन्दाखेरि नै हामीलाई पर्फ्युम बोनस भनेर हामीलाई 5% आउँछ भने त्यसमा प्रडक्ट फ्री पनि आउँछ 8 देखि 12%। त्यो प्रडक्टलाई हामीले बेचेर पनि त्यसबाट हामीले आफ्नो घर, आफ्नो लागि बाटो खर्च भनौँ न, भाडा अथवा चिया खर्च, खाजा खर्च हामीले मेन्टेन गर्न सक्छौँ। र गर्दै जाँदा गर्दै जाँदा हामी डाइरेक्टर बन्छौँ, भनेको ब्रोन्ज डाइरेक्टर बन्छौँ। ब्रोन्ज डाइरेक्टर बनेपछि हामीलाई 15% बोनस दिन्छ, जुन हाम्रो महिनाभरिको हाम्रो कम्पनीले गरेको बिजनेसको टर्नओभरको 15% बोनस हो। त्यो बोनस प्रत्येक डाइरेक्टरले पाउनुहुन्छ र सुरुको लेभल भनेको हाम्रो ब्रोन्ज डाइरेक्टर हो, त्यो ब्रोन्ज डाइरेक्टरले पाउने भनेको 15% हो। त्यसरी हाम्रो इन्कम चाहिँ बिस्तारै बिस्तारै जेनेरेट हुँदै जान्छ र हामी बढ्दै जाँदा बढ्दै जाँदा हामी चाहिँ डियुसिटीसम्म पुग्न सक्छौँ। त्यो लेभलसम्म पुग्दा हाम्रो इन्कम कति हो कति हो यसमा त अनगिन्ती छ। हाम्रै अगाडि हुनुहुन्छ सिद्धार्थ सिंह सर, हाम्रो अपलाइन, उहाँको इन्कम 1 करोड 82 लाख आइसी होइन। हाम्रो अगाडि उहाँले त्यत्रो कमाइरहनु भएको छ भने अब हामी कति कमाउने भन्ने कुरा त तपाईँ हाम्रो सोचमा भर पर्छ, हाम्रो मेहनतमा भर पर्छ, हाम्रो आफ्नो कति प्रयास गर्छौँ त्यसमा भर पर्छ। र यसको लागि हामी निरन्तर अगाडि बढ्यौँ भने हामीलाई मनग्गे यसबाट चाहिँ पैसा आउँछ भन्ने हामीसँग एकदम दसी प्रमाण छ। त्यही भएर यो सिस्टममा लाग्नु पैसाको लागि पनि अत्यावश्यक छ। अर्को तेस्रो नम्बर छ, हामीले यसबाट के पाउँछौँ भन्दा नाम कमाउन सक्छौँ हामीले। जस्तो अहिले म सामाकोसीमा बसिरहेको छु, टोखामा बसिरहेको छु, मलाई यहीँको सर्टेन मान्छेले मात्रै चिन्नुहुन्थ्यो। मलाई मसँग सामान लाने, मेरो पसल छ अहिले, सामान किन्ने मेरो ग्राहकहरूले मात्रै चिन्नुहुन्थ्यो। आज जब म 1-1.5 वर्ष भयो हेल्दी लिभिङको प्लेटफर्ममा जोडेको, अब हाम्रो सुधा म्याम अहिले भर्खरै बोल्दै हुनुहुन्छ, उहाँ नवलपरासीबाट, उहाँले मलाई चिन्नुहुन्छ। अब हाम्रो अरू सर म्यामहरू इन्डियादेखि आउनु भएको छ भने नेपालभरिबाट आउनु भएको छ, उहाँलेहरू सबै मसँग चिन जान्छ, परिचय छ। यो एउटा आफ्नो नाम कमाउने पनि एउटा प्लेटफर्म हो। जब म ब्रोन्ज डाइरेक्टर भएँ, मेरो सेलिब्रेसन भयो, सबैले मलाई चिन्न थाले, ब्रोन्ज डाइरेक्टर जगदीश महर्जन भने। अब जब म सिल्भर डाइरेक्टर भएँ, सबैले मलाई चिन्न थाल्नुभयो, ए फलानु जगदीश महर्जन सिल्भर डाइरेक्टर हुनुहुन्छ, उहाँको पसल छ भनेर चिन्नुहुन्छ। यसरी जब लेभल चाहिँ बढ्दै जान्छ, मलाई सबैलाई त्यहाँ मान सम्मान इज्जत गरिन्छ भने हरेक च्याम्पियन डेमा हाम्रो हेड अफिसमा खादा माला ओढाएर ट्रफी दिएर मान सम्मान गरिन्छ। र यसरी चाहिँ हामीले आफ्नो नाम चाहिँ नेपालमा मात्र होइन, हाम्रो कम्पनी 11 राष्ट्रमा सञ्चालित छ, 11 वटा राष्ट्रमा हाम्रो नाम चाहिँ फैलिन्छ। यसरी चाहिँ हामीले आफ्नो नाम पनि यसबाट चाहिँ कमाउन सकिन्छ र मान सम्मान कमाउन सकिन्छ। तेस्रो कुरा छ चौथो कुरा छ यसमा व्यक्तित्व विकास गर्न पाइन्छ। सुरुमा म अब यसरी हजुरहरूको अगाडि जुममा अथवा कतै पनि मिटिङहरूमा सर नयाँ नयाँ सर म्यामहरूको अगाडि मलाई बोल्न लाज लाग्थ्यो, डर लाग्थ्यो, अलिकति कस्तो अड लाएर आउँथ्यो भने अब जब यहाँ जुममा आउन थालेँ, जब म हेल्दी लिभिङको प्लेटफर्ममा जोइन भएँ, मलाई आफूले जानेको कुरा, आफूले सिकेको कुरा म निर्धक्क साथ भन्न सक्छु। म जसलाई पनि मेरो आफ्नो मनको भावनाहरू निर्धक्क साथ पोख्न सक्छु र उहाँहरूलाई पनि यही हाम्रो प्लेटफर्ममा जोइन गर्न सक्छु भन्ने मलाई पूर्ण दृढ विश्वास छ। र अहिलेसम्म मैले गरी पनि रहेको छु। जति पनि म प्लान सो गर्छु, जति पनि जे गर्छु, उहाँहरूलाई म पूर्ण रूपमा सन्तुष्टि दिन सक्छु र म जोइन गराएर उहाँहरूलाई सामान लिनुहोस्, यो सामानले हजुरलाई यस्तो यस्तो फाइदा गर्छ, यस्तो यस्तो बेनिफिट गर्छ भनेर उहाँहरूलाई फाइदा देखाएर त उहाँहरूलाई म यो सिस्टममा ढाल्न सक्छु र उहाँहरूलाई यसको फाइदाहरू बताएर उहाँहरूलाई अझ अगाडि बढ्नलाई हौसला दिन सक्छु र उहाँहरूलाई म जोडिरहेको छु। यसरी चाहिँ जोडिरहेको छु भने यसबाट हाम्रो व्यक्तित्व विकास पनि हुँदो रहेछ। भनेको बोल्न सक्ने आफ्नो कला, आफ्नो क्षमतामा वृद्धि हुन्छ र कसरी हुन्छ नयाँ कुरा सिकौँ, कसरी हुन्छ नयाँ साथीसँग भेटेर उहाँहरूको पनि अनुभव सेयर आफूले सिकौँ भन्ने एउटा भावनाको विकास हुन्छ र व्यक्तित्व विकास गर्ने हामीलाई मौका मिल्छ। पाँचौँ यसमा फाइदा के छ भन्दा समाजमा हाम्रो मान प्रतिष्ठा बढ्छ। जबकि हेल्दी लिभिङमा लागेपछि हामी स्वस्थ भइन्छ, आफूले पनि पैसा कमाइन्छ र यसमा आफूले पैसा कमाउनु भन्दा पनि आफ्नो डाउनलाइनलाई कसरी पैसा आउने बनाउने भन्ने ध्यान हुन्छ, उहाँलाई कसरी सफल बनाउने भन्ने ध्यान हुन्छ। त्यही हुनाले यो एउटा समाजसेवा पनि हो। जस्तो कोही चाहिँ नजिकै, मेरो नजिकै कोही एकदमै प्रेसर हाई थियो, उहाँलाई सुगर थियो, सुगर छ र उहाँ चाहिँ दैनिक रूपमा चाहिँ एलोपेथिक औषधि खाइरहनु भएको छ, त्यो औषधि त उहाँले आफ्नो जिन्दगी बाँचुन्जेल खानुपर्छ भने मैले यहाँको चाहिँ फ्ल्याक्स ओइल, नोनी अथवा निम दिएँ र उहाँको चाहिँ प्रेसर पनि घट्दै गयो, सुगर पनि घट्दै गयो र उहाँलाई चाहिँ एकदम ठिक हुँदै आएपछि उहाँले त मेरो तारिफ गर्नुहुन्छ। अरूको अगाडि तारिफ गर्नु भनेको त हाम्रो मान बढ्नु हो, सम्मान बढ्नु हो, हामीले सही काम गरिरहेका छौँ भन्ने हामीलाई फिलिङ हुन्छ। र यसरी चाहिँ समाजमा हामीले आफ्नो व्यक्तित्वको विकासको साथमा समाजमा एक प्रकारको समाजसेवी पनि बन्न सक्छौँ। यो एउटा समाजसेवा गर्ने पनि एउटा सही प्लेटफर्म हो, हैन। यसरी चाहिँ हामीले आफ्नो यसबाट फाइदा लिन सक्छौँ। अर्को सम्मान हुन्छ। हेर्नुहोस्, अब हामीले समाजसेवा गऱ्यौँ, पैसा कमायौँ, अरूलाई स्वस्थ बनायौँ र आफू पनि स्वस्थ भयौँ भने त यसमा सम्मान त अवश्य मिल्छ। अनि हामीलाई यो काम गरे बापत हाम्रो कम्पनीले हाम्रो लेभल जब बढ्छ अनि हाम्रो सोसियल मिडियामा, यही जुम मिटिङमा, अनि हेड अफिसमा, अनि जब वर्षको एकपटक हुन्छ हाम्रो यो गोदावरी उसमा सनसाइन होटेलमा भएको थियो गएको महिना असोज कार्तिकमा, त्यसरी वार्षिक चाहिँ यो हामीलाई एउटा ठुलो सम्मान प्रदान गरिन्छ कम्पनीबाट। जुन नयाँ लेभल एचिभ गर्छ साथीभाइहरूले उहाँलाई ठुलो सम्मान गरिन्छ। यसरी चाहिँ हाम्रो मान सम्मान इज्जत चाहिँ हुन्छ। अर्को समयको स्वतन्त्रता। जस्तो अहिले म पसलमा छु, मलाई एकछिन फुर्सद छैन, बिहानदेखि बेलुका पसलमै बस्नु परिहाल्छ। अब मैले छोडेर गएँ भने मेरो पसल कसले हेर्ने, यो चाहिँ बन्धनमा बाँधिएको हुन्छ भने यो हेल्दी लिभिङको प्लेटफर्म भनेको एउटा स्वतन्त्र भइन्छ। हामी जहाँ जाऊँ, हामी नयाँ मान्छेलाई भेट्न एकै ठाउँ कुरेर बस्नु पर्दैन, जता गएर नि उहाँलाई भन्न सकिन्छ। जो मान्छे भेट्यो आफूले मनमा आयो भने उहाँलाई एकछिन चिया खाँदा खाँदै, बसमा हिँड्दा हिँड्दै अथवा हामी जता घुम्न जाँदाखेरि पनि हामीले उहाँलाई सम्झाउन सकिन्छ। र निरन्तर रूपमा हामी चाहे घुम्न जाउँ, चाहे सुतिरहौँ, चाहे घरमा बसिरहौँ, यसमा लागिसकेपछि यदि हाम्रो चाहिँ सही तरिकाले हाम्रो यो प्लेटफर्ममा हामीले चाहिँ यसलाई यसको रुल्सलाई हामीले फलो गऱ्यौँ भने हामीलाई इन्कम आइरहेको छ निरन्तर। हामीले चाहिँ नमरुन्जेलसम्म यसमा काम गर्नुपर्छ भन्ने छैन, यसको निश्चित पिरियड छ, निश्चित समय छ। त्यो समयसम्मभित्र हामीले आफ्नो सबै कुरा मेन्टेन गऱ्यौँ र सबै कुरा हामीले सेट गऱ्यौँ भने हामीलाई पछि आएर सधैँ यो पसलमा जस्तो 20औं वर्षमा यही पसलमा बसिरहनु पर्छ भन्ने छैन। मानौँ 10 वर्ष हामीले यसमा काम गऱ्यौँ अथवा 5 वर्ष गऱ्यौँ र हामीले निश्चित एउटा लेभल प्राप्त गरिसकेपछि हामीले कामै नगर्दा हामी घुमिरहँदा पनि अथवा जता गए पनि हामीलाई यसको बाट पाउने लाभहरू चाहिँ हामीलाई निरन्तर।
जगदीश सरले भन्दै हुन्थ्यो, हामीले जब 3 देखि 5 वर्ष हामी हेल्दी लिभिङ नेपालको सिस्टममा लागेर काम गर्छौँ, जब पनि हाम्रो बेस बन्छ, जब हाम्रो जग बलियो हुन्छ, जब सिस्टम सुरु हुन्छ, यो सिस्टमको व्यापार हो। हेल्दी लिभिङ नेपालको व्यापार भनेको सिस्टमको व्यापार हो। जब पनि हाम्रो सिस्टमले काम गर्न थाल्छ, मतलब हामी सिस्टममा लागेर हामी जब हाम्रो बेस बनाउँछौँ, हाम्रो तलको जग बलियो हुन्छ अनि हाम्रो काम बिस्तारै बिस्तारै अगाडि बढ्छ। जब अटोमेटिक सिस्टम चल्न सुरु गर्यो, सिस्टम बलियो भयो, सो चल्न सुरु गर्यो, अब हामी काम नगर्दा पनि अथवा हामी कहीँ जाँदा पनि अथवा हामी केही गर्दा पनि केही नगर्दा पनि अब हाम्रो यहाँ इन्कम आउँछ। सबभन्दा खुसी कुरा त यो छ कि केही गर्दा र केही नगर्दा मात्रै होइन, यहाँ त हामी रहँदा पनि हामी नरहँदा पनि इन्कम आउँछ। हामी यो धरतीमा रहँदा पनि हामीलाई इन्कम आउँछ र हामी धरतीमा नरहँदा पनि हामीलाई इन्कम आउँछ। यो सिस्टमको फाइदा यो छ। सरले बुझाउन कोसिस गर्दै हुनुहुन्थ्यो, अब नेट गयो। यसरी आफू नरहँदाखेरि पनि आफ्नो परिवारलाई इन्कम दिन सक्ने कुनै सिस्टम छ र यहाँ? हामी यो सिस्टम बनाउँ। सरको नेट आइसकेको छ, म फेरि सरलाई नै यो माइक हस्तान्तरण गर्न चाहेँ। Thank you sir, over to sir please.
Mic mute भयो। ओके सर, धन्यवाद। नेट गएको हुनाले अलिक समस्या आयो। अर्को मैले भन्दै थिएँ समयको स्वतन्त्रता, किनभने हामी सधैँ यसरी नै हामी रहन सक्दैनौँ। हाम्रो समय पनि अगाडि बढ्दै जाँदा हामी पनि बुढेसकालमा पुग्छौँ। त्यो जब हामी काम गर्न नसक्ने अवस्थामा पनि हाम्रो सिस्टमबाट हामीलाई मनग्गे आम्दानी आइरहन्छ। हामी अहिले जब बुढेसकाल लाग्छ त्यो बेला हामी काम गर्न सक्दैनौँ र काम गर्न नसक्दा पनि हामीलाई सिस्टमबाट हामीलाई आफ्नो ब्याङ्क खातामा हरेक महिनाको 10 देखि 12 तारिकभित्र हामीलाई इन्कम हाम्रो कम्पनीले हामीलाई पठाइदिनुहुन्छ अथवा हालिदिनुहुन्छ र हामीलाई आनन्द आउँछ। त्यो बेलामा हामीले अब मैले के गरेर जिन्दगी बिताउने होला, न छोराले पनि बुढेसकालमा छोराले पनि नहेर्ला, छोरीले पनि नहेर्ला, बुहारीले पनि नहेर्ला। यदि ती उनीहरूले हामीलाई साथ नदिँदाखेरि पनि हामीलाई हाम्रो सिस्टम छ, हाम्रो सिस्टमको पावरबाट हामी चाहिँ आफ्नो बाँकी जीवन आनन्दमय तरिकाले बिताउन सक्छौँ। यो सिस्टम, यो पावर छ हाम्रो सिस्टममा। त्यही हुनाले हामी चाहिँ अनिवार्य रूपमा आजैबाट चाहिँ हामीले भेस्टिजको सिस्टममा आउनु जरुरत छ। नयाँ सम्पूर्ण साथीहरूलाई, पुरानो पनि साथीभाइहरूलाई म के सुझाव दिन चाहन्छु भने आउनुहोस्, भेस्टिजमा जोइन हुनुहोस्। यहाँ न हामीले पैसा लगानी गर्नुपर्छ, न हामीले के लगानी गर्नुपर्छ, सिर्फ आफूलाई चाहिने सामान हामीले यहाँबाट खरिद गर्ने हो, सिर्फ पसल बदल्ने हो। आजसम्म हामीले जता किनिराखेका थियौँ, जुन होलसेलमा किनिरहेका थियौँ, जुन मार्टमा किनिरहेका थियौँ, जुन किराना पसलबाट किनिरहेका थियौँ भने त्यहाँबाट हामीलाई केही पाइएको थिएन। तर यो भेस्टिजको हाम्रो हेल्दी लिभिङको सिस्टममा आएर हाम्रो यो सिस्टमबाट हामीले सामान किन्दा आफ्नो भविष्य पनि सुरक्षित रहने र हाम्रो छोरा नाति पनातिसम्मलाई हामीले सुरक्षित राख्न सक्ने यसमा पावर छ। त्यही कारण हामीले यो सिस्टमलाई अँगाल्नु अत्यावश्यक छ र यसबाट हामीलाई समयको स्वतन्त्रता पनि मिल्छ र भनेको सुरक्षा पनि मिल्छ, हाम्रो भविष्य सुरक्षित हुन्छ। कसैले देला र खाम्ला भनेर 2 रुपियाँ 5 रुपियाँ पनि हामीलाई कसैले देला कि भनेर माग्नुपर्ने अवस्था आउनेवाला छैन। जसरी अहिले हामीले इन्कम गरेर आफ्नो खुसीले हामी बाँचिरहेका छौँ भने भविष्यमा हामी बुढेसकाल लागेपछि योभन्दा नि अझ आनन्दित जीवन हामीले पाउने छौँ, आनन्दले हामी जिन्दगी गुजार्न सक्नेछौँ। जबकि हामीसँग मनग्गे पैसा हुन्छ, हामीले कामै गर्न नसक्दा पनि हामीले दसौँजना नोकर चाकर राखेर पनि हामीले सेवा प्राप्त गर्न सक्छौँ। मानौ एउटा निजी डक्टर पनि राख्न सक्छौँ। हामी यदि बिरामी भयौँ भने निजी डक्टर पनि राख्न सक्ने हामीसँग क्षमता हुन्छ, किनभने हामीसँग मनग्गे पैसा हुन्छ। हो, त्यो बेलाको लागि गर्ने हो यो काम। आज गरेर भोलि नै पैसा आएन, मेरो पैसै भएन, मसँग कुनै पैसा आएन, कम्पनीले दिन्छ भन्थ्यो, अहिलेसम्म पैसा आएन भनेर चिन्ता गर्ने विषय होइन। पैसा आउँछ कहिले भन्दा भविष्यमा आउँछ। आज रोपेको आँप के भोलि खान पाइनँ भनेर त्यो बोटै उखालिदिनु हो र? त्यो आँप त फल्नको लागि टाइम लाग्छ नि, त्यो बेलासम्म हामीले कुर्नु पर्यो, कम्तीमा नै 5-6 वर्ष त कुर्नु पर्यो, अनि बल्ल आँप खान पाइन्छ। अब आज रोपेको आँप भोलि फलेन भनेर बोटै मारिदियो भने त कसरी आँप खान पाइन्छ? यो चाहिँ प्राकृतिक कुरालाई हामीले ध्यान दिनु पर्यो। यो पनि त्यही प्राकृतिक नियम अनुसार चल्छ हाम्रो सिस्टम, त्यसैलाई ध्यान दिनु पर्यो र त्यसै गरी हामी निरन्तर चाहिँ लाग्नु पर्यो, अनि बल्ल हामी सफल हुन सक्छौँ र अनि हामीले पाउनुपर्ने जे सुविधा कम्पनीले जे तोकेको छ सुविधा त्यो सबै पाउन सक्छौँ। यसको लागि के गर्नुपर्छ त भन्दा पहिलो कुरो हामीले सपना देख्नुपर्छ। आज हामीले जे काम गरिरहेछौँ यसमै हामी खुसी भएर बस्यौँ, हामीले अगाडि बाटो केही सोचेनौँ, हामीले अगाडिको प्लान केही गरेनौँ भने त हामी यत्तिकैमै जिन्दगी जान्छ, हाम्रो केही प्रगति हुनेवाला छैन, यत्तिकैमै हाम्रो जिन्दगी जान्छ र हामीले भविष्यमा दुःख पाउने बाहेक सुखको बाटो केही पनि छैन। त्यसको लागि हामीले आफ्नो घर गाडी देश विदेश घुम्ने, मेरो पनि प्राइभेट कार होस्, मेरो पनि बङ्गला घर होस् भनेर भन्ने अथवा देश विदेश घुम्न जाने एउटा सपना हुनु पर्यो हामीसँग। त्यो सपना चाहिँ देख्नु पर्यो। हो, त्यो सपना पुरा गर्नलाई हामीले के देख्नु पर्यो, के हुनु पर्यो, हामीसँग लक्ष्य हुनु पर्यो, हामीसँग सही लक्ष्य हुनु पर्यो। अनि त्यो लक्ष्य प्राप्त गरेर हामीले के के काम गर्नुपर्छ त भनेर हामीले योजना बनाउनु पर्यो। यसरी चाहिँ अगाडि बढेपछि, यसरी गरेपछि हामी त्यो लक्ष्य चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भन्ने हामीसँग एउटा प्लान हुनु पर्यो। त्यो प्लान कहाँ गएर पाउन सकिन्छ भन्दा सही प्लेटफर्म चाहियो हामीलाई। जस्तो कोही चाहिँ अब फुटबल खेल्न चाहन्छ भने उसलाई मैदानमै छिराइएन भने जतिसुकै खेल्न जाने होस् न, जतिसुकै धुरन्धर खेलाडी हो न, त्यसले कुनै प्रगति गर्नेवाला छैन। त्यस्तै गरी हामीले आफ्नो इच्छा देख्यौँ, सपना देख्यौँ ठुल्ठुलो, हामीले ठुल्ठुलो योजना बनायौँ, तर हामीसँग सही प्लेटफर्म छैन भने हाम्रो त्यो इच्छा, हाम्रो त्यो सपना कहिल्यै पनि पुरा हुनेवाला छैन। यसको लागि सही प्लेटफर्म चाहियो। त्यो सही प्लेटफर्म भनेको हाम्रो हेल्दी लिभिङ नेपाल हो, जुन अहिले हामीले गरिरहेछौँ। यही प्लेटफर्मबाट मात्र हामीले आफ्नो सपनाहरू पुरा गर्न सकिन्छ भन्ने चाहिँ सही निर्णय हामीले आजै लिनु पर्यो र यो सिस्टममा हामी जानु पर्यो। त्यसरी चाहिँ हाम्रो सपना पुरा हुन्छ र हामी अगाडि जीवनमा हामी सफल हुन सक्छौँ। यसको लागि त्यो प्लेटफर्मबाट हामीले सिस्टम, हाम्रो जुन सिस्टम छ हाम्रो हेल्दी लिभिङ नेपालको, त्यो सिस्टम भनेको एकदमै 20औं वर्षदेखि चलिरहेको सिस्टम छ, जुन हामी जस्ता हाम्रोभन्दा दिग्गज सरहरू जस्तो हाम्रो Gautam Bali sir, Karanveer sir, Deepak Sood sir, हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूले बसालेको सिस्टम हो, जुन 20औं वर्षदेखि अहिलेसम्म पनि चलिरहेछ, निरन्तर चलिरहेछ। यो अलरेडी सफल भएको सिस्टम हो। यो सिस्टमलाई कसैले पनि चेन्ज गर्नु जरुरत छैन। अब हामीले सिर्फ त्यो सिस्टमलाई फलो मात्रै गर्ने हो। जुन बाटो जानुहोस् भन्यो त्यही बाटो हिँड्ने हो। जसरी प्लान सो गर्नुहोस् भन्यो उहाँहरूले सिकाउनु भएको छ, त्यसरी नै प्लान सो गर्ने हो। जसरी उहाँहरूले डेमो गर्नुहोस्, यसरी डेमो गरेर आफ्नो नयाँ साथीहरूलाई बुझाउनुहोस् भन्नुहुन्छ, त्यसरी डेमो गर्ने हो। सिर्फ आफ्नो अपलाइनलाई हामीले फलो मात्रै गर्ने हो। हामीले न पैसा लगानी गर्न लाखौँ लगानी गर्नुपर्छ, न यत्र यत्र भारी बोकेर हिँड्नुपर्छ, न यत्रो यत्रो किताब यसमा चाहिँ ठेलीका ठेली पढ्नुपर्छ। सिर्फ जे सिस्टममा छ त्यही कुरालाई हामीले फलो मात्रै गरे पनि हामी यसमा सफल हुन सक्छौँ। र यो सिस्टमलाई निरन्तर हामीले चाहिँ फलो गऱ्यौँ भने एक दिन हामी पनि अवश्य हामी आफ्नो सपना पुरा गर्न सक्छौँ। हामीले आफ्नो घर हुनेछ, आफ्नै कार हुनेछ, आफ्नै के अरे आफ्नै हामी चाहिँ नै देश विदेश घुम्न जाने मौका प्राप्त गर्न सक्छौँ। जसरी हाम्रो गएको 3-4 महिना जुन 3-4 महिना अगाडि हाम्रो अपलाइन सरहरू भियतनाम घुमेर आउनुभयो। अब आउने फेरि 2 महिना 3 महिनापछि उहाँ स्विजरल्यान्ड जाने कुरा भइरहेछ, उहाँहरू जान सक्नुहुन्छ। र हामी जस्तो जुन त्यो देश विदेश घुम्नलाई सिल्भर डाइरेक्टर हुनु पर्यो, कम्तीमा हुनु पर्यो। उहाँले त्यो सिल्भर डाइरेक्टर क्वालिफाइड हुँदै गर्दा अब उहाँले पनि घुम्न जाने मौका पाउनुहुन्छ। यसरी चाहिँ सिस्टम बसेको छ। त्यही सिस्टमलाई फलो गर्दा हामी देश विदेश पनि घुम्न पाउँछौँ।
र हाम्रो यो सिस्टम अलरेडी सफल सिस्टम हो, त्यही भएर यसलाई फलो गर्नु जरुरत छ र हामी यसमा निरन्तर लागेपछि हामी अवश्य एक दिन सफल भइन्छ भन्दै मेरो आफ्नो मनको दुई चार कुरा मैले हजुरहरूको राखेँ र ध्यान दिएर सुनिदिनु भएकोमा सम्पूर्ण लिडर साथीहरूलाई म पुनः फेरि अभिवादन गर्दै हजुरहरूबाट बिदा हुन्छु। हस् sir, over to you, thank you sir.